कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि श्रद्धेय अध्यक्षज्यू, यस गरिमामय समारोहमा उपस्थित सबै अग्रज तथा साथीहरूमा हार्दिक अभिवादन व्यक्त गर्दछु। कामदार जनताका लेखक जोरालद्वारा लिखित र श्रमिक साप्ताहिकमा प्रकाशित वैचारिक लेखहरूको सङ्कलन प्रतिपक्षी कलम प्रकाशित भएकोमा खुसी लागेको छ। श्रमिकका लेखहरू पुस्तकाकारमा रूपमा पदार्पण हुँदा लेखक जोराललाई भन्दा बढी पाठकहरूलाई धेरै खुसी लागेको हुनुपर्छ। यसकारण कामदार जनताका लेखक आदरणीय जोराललाई सँगसँगै परिवर्तनकामी पाठकहरूलाई पनि हार्दिक बधाई ज्ञापन गर्छु। लेखक र पाठकलाई हार्दिक बधाई दिन चाहन्छु। श्रमिक साप्ताहिकको दोस्रो अङ्कमा प्रकाशन भएदेखिका रचनाहरूको सङ्कलन आफैमा सजिलो काम थिएन। हाम्रो छापाखाना कम्प्युटर युगमा प्रवेश गर्नु अघिदेखिका रचनाहरू एकत्रित पारी पुस्तकाकारको रूपमा ल्याउनु सराहनीय काम हो। प्रतिपक्षी कलममा सङ्कलित छानिएका रचनाहरूले तात्कालीन राजनीतिक स्थितिमा नेपाल मजदुर किसान पार्टीको भूमिका, दृष्टिकोण र नियमकिबाबारे विपक्षीहरूको प्रतिक्रिया, धारणा आदि बुझ्न सहज बनाएको अनुभव गरेको छु। जरुर पनि नेपालको राजनीतिक इतिहासका अध्येताहरूको लागि तात्कालीन राजनीतिक स्थितिमा नियमकिबाको विचार, दृष्टिकोणबारे अध्ययन गर्न अत्यन्त महत्त्वपूर्ण र आधिकारिक स्रोत बनेको छ। नेपाल मजदुर किसान पार्टीको सिद्धान्त र व्यवहार बुझ्न चाहने नयाँ पुस्ताको लागि गहकिलो खुराक बनेको छ। सभाध्यक्ष महोदय, प्रतिपक्षी कलमको पृष्ठ 75 देखि 146 भित्रका 51वटा रचनाहरूबारे आफ्नो पठन अनुभूति प्रस्तुत गर्न चाहन्छु। पृष्ठ 75 यता श्रमिक साप्ताहिकको वर्ष 2 का 11वटा रचनाहरू छन्। पृष्ठ 75मा रहेको एमालेको मन्देले चाला 2052 7 महिना 7 गते लेख 26 वर्ष अघि लेखिएको रहेछ। 26 वर्ष अघिको लेख पढ्दा पनि एमालेको आजकै चरित्र चित्रण गरेको जस्तो लाग्छ। इतिहास दोहोरिन्छ फरक ढङ्गबाट भने जस्तै 26 वर्ष अघि पनि दल बदलको मुद्दा पेचिलो बनेको रहेछ। आज एमाले आफ्नो निष्कासित सांसदलाई कारवाही नगरेको भन्दै संसदमा नाराबाजी गर्दैछ, अदालतमा मुद्दा लडिरहेको छ। तर हिजो 26 वर्ष अघि दल बदलेको सांसदलाई कारवाही त के, नियमकिबाको घोषणापत्रका आधारमा निर्वाचित सांसदले दल बदलेको सूचना संसदमा दिएको सम्बन्धी समाचार गोरखापत्रमा प्रकाशित गरेकोमा समेत एमाले आपत्ति जनाएको थियो। एमालेका अगाडि कायल बाबा भएका सभामुख रामचन्द्र पौडेल संसदको नियमावली अनुसार सांसदको स्थान रिक्त भएको सूचना जारी गर्न त परै जाओस्, समाचारको लागि सूचना समेत आफूले नदिएको भनी तर्किन खोजेका थिए। दल बदल गरेका सांसदहरूलाई कारवाही नगर्दा आज स्वयं एमाले आहत भएर बसेको छ। कुमालेको चक्कर घुमिरहन्छ, पालो सबैको आउँछ। मुदेबलको आधारमा काम गर्ने एमालेको यो मन्दले चाला अझै कायम छ। दोस्रो रचनामा वृद्ध र विधवालाई 200-400 भत्ता दिएर पूर्व प्रधानमन्त्रीको नाममा पञ्चायतकै पूर्व प्रधानमन्त्रीलाई समेत लाखौँ लाख सुविधा दिने पुँजीवादी छलकपटलाई उडाङ्गो पारिएको छ। विदेशी ऋणका परियोजनामा हस्ताक्षर मात्र गर्दा पनि लाखौँ कमिसन खाइसकेका पूर्व प्रधानमन्त्रीहरूलाई जनताको रगत पसिना खर्च गर्नु सोझै दुरुपयोग भएको ठहरिने लेखक जोरालको भनाइ छ। तेस्रो लेखमा गङ्गालाल श्रेष्ठ, दशरथ चन्द धर्मभक्त माथेमालाई मार्ने जलाद नरशमशेरको गोरखापत्रको फिचर न्युजबारे टिप्पणी छ। जलाद नरशमशेरप्रति असीम घृणा व्यक्त गरिएको छ। उनले बनाएको माइतीघर चलचित्र किन हेरिएछ भन्ने जोराललाई लागेको छ। चौथो लेखमा सन्डे डिस्प्याच पत्रिकामा राजदरबार सम्बन्धी फोटोमा गलत क्याप्सन राखिएको बारे क्षमायाचना गर्दा पनि प्रहरी प्रशासनले दबाउन नछोडेकोले पत्रकारलाई किन तर्साउने भन्ने प्रश्न लेखकले गरेका छन्। पाँचौँ र छैठौँमा एमालेको दोहोरो चरित्रबारे चर्चा गरिएको छ। मित्रघातबाट आघात नियमकिपालाई एमाले मित्र होइन भन्न बाध्य पारिएको छ। साथै एमालेका नेताहरूले केन्द्रीय समितिको निर्णय लत्याएर आफ्नै नातापाता नियुक्त गर्ने गरेको र त्यसको अपजसबाट बच्न नियमकिपाका अध्यक्ष कामरेड रोहित केन्द्रीय समितिको निर्णय मान्दैन भन्ने हल्ला गरेको बारे चर्चा छ। 9 महिने सरकारबाट बाहिरिएको 3 महिनामै दिनको भोक पनि सत्ता नै, रातको निद्रा पनि सत्तामै केन्द्रित भएका एमालेका महासचिव माधव नेपाल पुनः सरकारमा जान दामोदर शमशेरको शरणमा परेको उल्लेख छ। सातौँमा प्रधानमन्त्री देउवाले सानोतिनो सभा गर्न पुग्ने सङ्ख्यामा मन्त्रीमण्डल गठन गरेको विषयमा केन्द्रित छ। सांसदहरूको काम संसदबाट देश र जनताको निम्ति कानुन बनाउने हो, तर सांसदहरू संसद बैठकमा समेत नगएकोले कोरम नै नपुग्ने गरेको अवस्था वर्णन गरिएको छ। आठौँमा लेखक जोरालको प्रश्न छ, भत्ता पाउने बैठकमा त पुँजीवादी सांसदहरू कर्तव्य पालन गर्दैनन् भने आफै खर्च गर्नुपर्ने र दुःख गर्नुपर्ने ठाउँमा कति उपस्थित होलान्? संविधान सभाको बैठकको बेला पनि संविधान सभा छोडी धेरै भत्ताको लागि एनजिओ आइएनजिओको बैठकमा जाने गरेको समाचार आएकै थियो। नेपाल जस्तो देशमा कम्युनिस्ट पार्टीले अपनाउने नीति पुँजीवादी नीति नै हो भन्न लाज नमान्ने एमाले कमसेकम पार्टीको नाम फेरेको भए कम्युनिस्टहरूको बदनाम नहुने जिकिर नौौँ रचनामा गरिएको छ। दशौँमा काङ्ग्रेस एमालेको दोहोरो चरित्र तथा एघारौँमा पञ्चायती पालामा भन्दा काङ्ग्रेस र एमाले र संयुक्त सरकारको पालामा भएका भ्रष्टाचार र लुटको कारण बेइमानी गर्नेहरूमा डर हराएको चर्चा छ। लेखा समितिले पञ्चायतको लुटलाई पनि बाहिर ल्याएको भए पञ्चायतको विरोध गर्न पञ्चायती गृह मन्त्रालयको पैसाबाट पालिएका थुप्रै सच्चा बहुलवादी नेताहरूको अनुहार पनि चिनिने आशा व्यक्त गरिएको छ। सभाध्यक्ष महोदय, श्रमिकको वर्ष 3 मा प्रकाशित रचनाहरूमध्ये यस पुस्तकमा 39वटा लेख समावेश छन्। तीमध्ये टनकपुर र महाकाली सन्धिका सन्दर्भमा लेखिएका रचनाहरूले एमसीसी सम्झौताका सन्दर्भमा पनि एमाले त्यस्तै दोहोरो भूमिका खेलेर संसदबाट पास गराउने हो कि भन्ने चिन्ता जगाउन लगाउँछ। टनकपुरलाई राष्ट्रघाती सन्धि र पानी आधा आधा भन्ने अनि आफ्नो 9 महिने सरकारको पालामा सिन्का समेत नभाँच्ने, त्यस्तै महाकाली सन्धिको बेला पनि सुरुमा समर्थन गरेको, बीचमा परिमार्जन गर्नुपर्छ भनेको अनि पार्टीमा 16 का विरुद्ध 17 मतले पारित गर्ने निर्णय गरेको, केहीले बहिष्कार गरे जस्तो गरेको, एमालेका मोहनचन्द्र अधिकारी, हिरण्यलाल श्रेष्ठ र पद्मरत्न तुलाधरले मात्र महाकाली सन्धिको विपक्षमा मतदान गरेका थिए। एमालेका कारणले महाकाली सन्धि दुवै सदनको द्वितीय बहुमतबाट पास भएको इतिहास हेर्दा एमसीसी प्रकरणमा पनि त्यही प्रवृत्ति दोहोरिने आशंका जगाउँछ। सरकारमा छँदा पास गर्नुपर्छ भन्ने, कहिले परिमार्जन सहित पास गर्नुपर्छ भन्ने एमाले मौकामा सुतुक्क पास गर्न व्हिप लगाउन पनि बेर छैन भन्ने देखाएको छ। पुस्तकमा समाहित हरेक रचना आजको सन्दर्भ तुलना गरेर हेर्न र शासक दलहरूको प्रवृत्तिबारे पूर्वानुमान लगाउन मद्दत पुर्याउने खालका छन्। साथसाथै केही पत्रपत्रिका नेमकिपाबारे गरिएका अनर्गल टीका टिप्पणीहरूको खण्डनले आज सामाजिक सञ्जालमा नेमकिपाको खोइ र खन्नेहरूको स्थिति बोध गराउँछ। सामाजिक सञ्जालमा नेमकिपाको खोइ र खन्नेहरूको स्थिति बोध गराउँछ। कामदार जनताको प्रजातन्त्र स्थापना गर्न अविरल, अविचल, कठोरतापूर्वक मेहनत गरिरहेको, वर्षौँ वर्षसम्म पनि कति पनि झिझो नमानी व्यापक जनतालाई राजनीतिक रूपमा सचेत र सङ्गठित गर्न लागि परेको नेमकिपाका गतिविधि र दृष्टिकोण आफ्नो स्वार्थ अनुकूल नहुनासाथ नेमकिपा विरुद्ध हिलो छ्याप्ने शासक दलहरूको नानीदेखिको बानी बुझ्न प्रतिपक्षी कलमले सघाएको छ। यसकारण आजको सन्दर्भमा ती ऐतिहासिक लेखहरूको सङ्कलन प्रकाशन हुनु समय सान्दर्भिक देख्छु। पुनः प्रतिपक्षी कलम प्रकाशन भएकोमा हार्दिक बधाई। साथसाथै यस विशेष समारोहमा आफ्नो पठन अनुभूति राख्ने मौका दिनुभएकोमा आयोजक साथीहरूलाई विशेष धन्यवाद व्यक्त गर्दछु। धन्यवाद।